तपाईँ राम्रो जनशक्ति उत्पादन हुनुभयो, तर तपाईँले रोजगार पाउनु पर्यो नि त। अनि रोजगार पाउनुभयो, रोजगार भनेको चाहिँ ल कामको लागि तैँले काम पाइनस् काम गर भनेर दिएर भएन। त्यो रोजगारबाट आएको पारिश्रमिकले तपाईँ बाँच्नुपर्छ क्या, बाँच्ने मात्रै होइन। युरोप अमेरिकामा एउटाले राम्रो अफिसरको जागिर पायो, ग्रेजुएट गरिसकेको विद्यार्थीले काम पायो भने उसले घरमा बस्ने खाने श्रीमती छोराछोरी पाल्ने त्यो कुरो त छँदैछ, उसले किस्तामा घर र गाडी किन्न सक्छ, त्यही जागिरबाट उसको त्यो सबै धानिन्छ। भन्दा के भयो त भने समस्या चाहिँ अलि अर्कै हो। हाम्रो शिक्षामा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, जेसुकैमा भन्नुहोस्, समस्या गएर आर्थिक कारोबारसँग गाँसिएको छ क्या। तपाईँले कति आय आर्जन गर्नुहुन्छ त्यसमा गाँसिन्छ। एउटा राम्रो डाक्टर, राम्रो इन्जिनियरले जति कमाउँछ नि, राम्रो पत्रकारले, राम्रो वकिलले जति नेपालमा कमाउँछ, अब त्यो चाहिँ अलि विकसित मुलुकहरूको तुलनामा ज्यादै न्यून छ। उनीहरू आफ्नो परिवार धान्न सक्दैनन्। तपाईँ हामीले पाउने पारिश्रमिकको लेभलै ज्यादै कम भयो कि।